जय मसीह। आज 8 अप्रिल 2020 तदनुसार 26 चैत 2076 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उत्तम उदाहरण। आज हामी परमेश्वरको वचन पहिलो पत्रुस 2:18-24 सम्म पाठ गर्नेछौँ। कमारा हो, सम्पूर्ण आदरपूर्वक आफ्ना मालिकहरूका अधीनमा बस। तिमीहरूमाथि दयालु र भला हुनेहरूका अधीनमा मात्र होइन, तर निर्दयीहरूका अधीनमा पनि। परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ। किनभने तिमीहरूले खराब गरेर कुटाइ खाँदा धैर्यसँग सह्यौ भने यसमा ठुलो कुरो के छ र? तर तिमीहरूले असल काम गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहणयोग्य हुन्छ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ। ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन। तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो, किनभने तिमीहरू भेडाहरू झैँ बरालिएका थियौ, तर अब तिमीहरूका आत्माको गोठालो र संरक्षककहाँ फर्किआएका छौ। आमेन। अनि लेखक पहिलो पत्रुस 2:23 यहाँ दोहोऱ्याउनुहुन्छ। तिनीहरूले ख्रीष्टलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुनेमाथि उहाँले भरोसा राख्नुभयो। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। भर्खरै मैले काम गर्दै गरेको एउटा जागिर छोडेँ, जसमा मलाई अफिस प्रशासनले निकै दुर्व्यवहार गरेको थियो। मैले जागिर छोड्नुभन्दा अगाडि मैले एउटा यस्तो गोप्य कुरा थाहा पाएँ जसले त्यो संस्थाका अगुवाहरूको बीचमा कलह र विवाद सिर्जना गर्न सक्दथ्यो। उनीहरूले मलाई जुन खराब व्यवहार गरेका थिए त्यसको साटो फेर्न त्यो सूचना सबैलाई भनौँ कि नभनौँ भनेर मेरो मनमा सङ्घर्ष भइरहेको थियो। त्यो बेलामा मैले येशूको मृत्यु र उहाँका विरोधीहरूको लागि क्रुसबाट उहाँले भन्नुभएको प्रार्थनालाई पढ्दै थिएँ। हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। यो वाक्यले म आफैलाई प्रश्न सोध्न बाध्य बनायो। यदि येशूले आफूलाई सताउने मानिसहरूलाई क्षमा दिन सक्नुहुन्छ भने मैले पनि मेरो खराबी गर्ने मानिसहरूलाई त्यस्तै प्रतिक्रिया दिनु पर्दैन र? जब मैले मेरो परिस्थितिलाई यो दृष्टिकोणबाट हेरेँ, मेरो मनमा भएको बदलाको भावना हराएर गयो। येशूले भोग्नुभएको सजाय मेरो परिस्थितिको अगाडि निकै कष्टकर र तुलना गर्नै नमिल्ने किसिमको थियो, तर पनि त्यो पीडाको ठाउँबाट उहाँका अपराधीहरूको निम्ति उहाँले दयाको वचन बोल्नुभयो। येशूको उदाहरणलाई अनुसरण गरेर मैले पनि तिनीहरूलाई क्षमा दिने निर्णय गरेँ र मैले मेरो अवस्थामा शान्ति पनि पाएँ। मेरो मनमा बदलाको भावना कहिले आएन। यो पाठले मलाई मेरो जीवनमा भएका हरेक घटनाहरूलाई हाम्रो मुक्तिदाताको दृष्टिकोणबाट हेर्न प्रतिक्रिया दिन सिकायो। आमेन। आजको विचार, येशू नै क्षमादानको उत्तम उदाहरण हुनुहुन्छ। प्रार्थना। प्यारो स्वर्गीय पिता, जब हाम्रो मनमा बदलाको भावना आउँदछ तब हामीलाई तपाईँको पुत्र येशूको उदाहरण पछ्याउन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक हाइडी क्लिङ न्युनाम, पेन्सिल्भेनिया, अमेरिका। आजको प्रार्थनाको विषय काममा सङ्घर्ष गरिरहेका व्यक्तिहरूको निम्ति।